इजरायल र इरान बीच चर्किएको द्वन्द्व अब केवल दुई क्षेत्रीय शक्तिहरूको लडाईँ मात्र रहेन। यो त विश्वका महाशक्तिहरू रुस र चीनको सिधा प्रवेशसँगै एउटा नयाँ शीतयुद्धसँगै अर्को महायुद्धको बिउ बन्न पुगेको छ। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सैन्य र आर्थिक रूपमा ध्वस्त पारेको दावी गरिरहँदा यता इरानले अमेरिकी हमलाबाट पुरिएका आफ्ना मिसाइल सिटीको मुख खोल्दै अब इरान खरानीबाट उठेर फेरि लामो युद्धका लागि तयारी अवस्थामा छ भन्ने सन्देश दिएको छ। इरानको यो हिम्मत पछिल्लो समय रुसले इजरायललाई दिएको चेतावनीसँगै यता चीनको आर्थिक र सैन्य सहयोगले झन्झन बढ्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल र इरान बीचको युद्धमा रुस चीनको सिधा प्रवेश, अमेरिकी राष्ट्रपति ट्रम्पको कूटनीतिक छटपटीसँगै कसरी खाडी मुलुकमा अमेरिका अब एउटा बोझ बन्दैछ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायल र इरान बीचको बढ्दो द्वन्द्वले विश्व राजनीतिलाई एउटा नयाँ र खतरनाक मोडमा पुर्याइदिएको छ, जहाँ रुस र चीन अब मूक दर्शक मात्र रहेका छैनन्। पछिल्लो समय रुसले इजरायललाई आगोसँग नखेल्न दिएको चेतावनीले रुस मध्यपूर्वको सुरक्षामा सक्रिय रूपमा सहभागी हुने स्पष्ट संकेत दिएको छ। रुसले इजरायललाई चेतावनी दिँदै भनेको छ कि इरानको आणविक भण्डार र सामरिक महत्त्वका क्षेत्रमा गरिने कुनै पनि दुस्साहस स्वयं इजरायलकै अस्तित्वका लागि खतरा हुन सक्छ। रुसको यो कठोर चेतावनी केवल शब्दमा मात्र सीमित छैन, किनकि युक्रेन युद्धमा इरानले गरेको सैन्य सहयोग, विशेष गरी ड्रोन र क्षेप्यास्त्र प्रविधिको गुण तिर्न पनि रुस इरानको सुरक्षाका लागि प्रतिबद्ध देखिएको छ। रुसले इजरायललाई अमेरिकाको क्षेत्रीय औजार भएको आरोप लगाउँदै इरानमाथि हमला भएमा अत्याधुनिक मिसाइल प्रतिरक्षा प्रणाली र घातक हतियारहरू उपलब्ध गराएर इजरायली सैन्य घमण्ड ध्वस्त पारिदिने दृढता व्यक्त गरेको छ। मस्को यो रणनीतिले वास्तवमा अमेरिकालाई मध्यपूर्वमा अर्को मोर्चा खोल्नबाट हतोत्साहित गर्ने र वासिङटनको एस्केलेसन ल्याडर अर्थात् द्वन्द्वको सिँढी बन्नबाट रोक्ने लक्ष्य राखेको छ। त्यसो त रुसले सैन्य चेतावनी दिइरहँदा यता चीनले पनि अमेरिकी प्रभुत्वलाई जङ्गली कानुनको संज्ञा दिँदै कडा कूटनीतिक प्रहार गरेको छ। चीनको तर्क छ कि अमेरिकाले आफूलाई विश्वको स्वघोषित थानेदार सम्झिएर इराक, भेनेजुएला, क्युबा र इरान जस्ता सार्वभौम राष्ट्रहरूमाथि जुन किसिमको हस्तक्षेप र नाकाबन्दी गरेको छ, त्यो आधुनिक युगको गुण्डागर्दी बाहेक अरू केही होइन। चीनको बुझाइमा अमेरिकाले इरानको विशाल तेल भण्डार र प्राकृतिक स्रोतहरू लुट्नका लागि उसलाई टुक्रा टुक्रा पार्ने रणनीतिक योजना बनाइरहेको छ। तर इरानले देखाएको सैन्य दृढता र अमेरिकी युद्धपोतहरूलाई दिएको चुनौतीले शक्तिशाली अमेरिका अपराजेय छैन भन्ने सत्यलाई विश्वसामु छर्लङ्ग पारिदिएको छ। चीनले अब विश्वलाई अमेरिकाको एकलौटी दादागिरी चल्ने थलोका रूपमा सहन नदिने दृढ अडान लिएको छ। राष्ट्रपति सी जिनपिङले प्रस्ताव गरेको बहुध्रुवीय विश्वको अवधारणाले ग्लोबल साउथका ती देशहरूमा नयाँ आशा जगाएको छ जो लामो समयदेखि अमेरिकी थिचोमिचो र नाकाबन्दीको शिकार भएका छन्। चीनले अब आफूलाई केवल आर्थिक शक्तिका रूपमा मात्र होइन, बरु अमेरिकी एकपक्षीय नीतिका विरुद्ध एउटा बलियो काउन्टर शक्तिका रूपमा उभ्याएको छ। यसरी रुसको सैन्य सुरक्षाको ग्यारेन्टी र चीनको बलियो कूटनीतिक एवं आर्थिक साथले इरानलाई एउटा यस्तो सामरिक सुरक्षा घेरा प्रदान गरेको छ जसलाई तोड्न अमेरिका र इजरायलका लागि निकै कठोर हुने देखिन्छ। यी दुई महाशक्तिहरूको सक्रियताले मध्यपूर्वमा दशकौंदेखि कायम रहेको अमेरिकी एकलौटी सैन्य दबावलाई सन्तुलित मात्र गरेको छैन, बरु विश्व राजनीतिमा एउटा नयाँ र शक्तिशाली ध्रुवीकरणको सुरुवात समेत गरेको छ। अमेरिका र इजरायलको अभूतपूर्व छटपटी, मध्यपूर्वमा बढ्दो सैन्य तनाव र इरानको अप्रत्याशित कडा प्रतिकारपछि संयुक्त राज्य अमेरिका अहिले इतिहासकै गम्भीर कूटनीतिक छटपटीको अवस्थामा पुगेको छ। लामो समयसम्म विश्वको एकमात्र महाशक्तिको रूपमा एकछत्र राज गरेको अमेरिकाका लागि इरानले दिएको सैन्य चुनौती र रुस चीनको नयाँ रणनीतिक गठबन्धनले एउटा अभूतपूर्व सङ्कट खडा गरिदिएको छ। द्वन्द्वको सुरुवाती चरणमा इरानलाई आर्थिक र सैन्य रूपमा सहजै दबाउन सकिन्छ भन्ने वासिङटनको पुरानो आंकलन पूर्णतः असफल साबित भएको छ। इरानले जसरी अमेरिकी र इजरायली रणनीतिक स्वार्थमाथि सटिक प्रहार गर्यो, त्यसले व्हाइट हाउसलाई आफ्नो सुरक्षा नीति र मध्यपूर्वमा उसको उपस्थितिलाई नै पुनर्विचार गर्न बाध्य पारेको छ। अमेरिकाले इरानमाथि लगाएको दशकौं लामो आर्थिक नाकाबन्दी र हालैको सैन्य घेराबन्दीले सोचे जस्तो नतिजा नदिएपछि अहिले वासिङटन भित्रैबाट युद्धलाई थप चर्काउनुभन्दा कूटनीतिक निकास खोज्नुपर्ने दबाब बढ्दै गएको छ। यो छटपटीको मुख्य कारण केवल इरानको बढ्दो सैन्य क्षमता मात्र होइन, बरु विश्वव्यापी रूपमा घट्दै गएको अमेरिकाको साख र एक्लिँदै गएको इजरायलको अवस्था पनि हो। इजरायलले गाजा र लेबनानमा गरिरहेको अमानवीय हमलाका कारण विश्वभरका जनता र राष्ट्रहरू यी दुई शक्तिबाट टाढिँदै गएका छन्। विशेष गरी लेबनानको बेरुतमा 10 मिनेटभित्रै गरिएको भीषण बमबारी, जसमा निर्दोष महिला र बालबालिकाहरूको विभत्स हत्या भयो, त्यसले इजरायलको बाँकी रहेको नैतिक धरातललाई समेत ध्वस्त बनाइदिएको छ। यसले गर्दा अमेरिकालाई इजरायलको अन्ध समर्थन गर्न अब निकै भारी पर्न थालेको छ। अमेरिका र इजरायल विश्व राजनीतिमा एक्लिँदै गएको सबैभन्दा ठूलो प्रमाण उनीहरूका पुराना र नजिकका पश्चिमा मित्र राष्ट्रहरूको बदलिएको व्यवहारमा प्रष्टै देखिन्छ। सधैँ अमेरिकाको एउटा बलियो पिलरको रूपमा साथ दिने क्यानाडाले समेत अहिले अमेरिकाको मुख नताकी आफ्नो अर्थतन्त्र र कूटनीतिलाई स्वतन्त्र बनाउने घोषणा गरेको छ। क्यानाडाका 78% भन्दा बढी जनता अहिले इजरायलको विपक्षमा उभिएका छन्, जसले अमेरिकी सम्बन्धबाट टाढिन दबाब दिएको छ। त्यस्तै ऐतिहासिक रूपमा इजरायलका कट्टर समर्थक मानिएको बेलायत र जर्मनीको स्वर पनि अहिले एकाएक फेरिएको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मर र जर्मनीका चान्सलरले इजरायललाई लेबनानमा बमबारी रोक्न र वेस्ट बैंकमा अवैध बस्ती विस्तार नगर्न सार्वजनिक रूपमै कडा चेतावनी दिनुले स्पष्ट हुन्छ कि इजरायलको पछिल्लो क्रूरतालाई अब उसका निकटतम अन्धभक्त मित्र देशहरूले पनि समर्थन गर्ने छैनन्। यतिबेला अमेरिका र इजरायलको यो एक्लोपनले केवल सैन्य शक्तिको बलमा विश्वलाई थर्काएर राख्न असम्भव हुन्छ भन्ने कुरा प्रष्ट हुँदै गएको छ। डोनाल्ड ट्रम्पको कार्यकालमा देखिएको अमेरिका फर्स्टको सङ्कुचित नीति र बेन्जामिन नेतन्याहुको अतिवादी सैन्य सोचले यी दुई देशलाई विश्व मञ्चमा एउटा सानो र उपेक्षित टापु जस्तो बनाइदिएको छ। हिजोसम्म इजरायलको सुरक्षाको पूर्ण ग्यारेन्टी दिने अमेरिका आज आफै कूटनीतिक विफलता र आर्थिक भारको चक्रव्यूहमा फसेको छ। इरान, रुस र चीनको बढ्दो सामिप्यता र उनीहरूले अघि सारेको बहुध्रुवीय विश्वको अवधारणाले अमेरिकी वर्चस्वलाई झन गहिरो खाडलमा धकेलिदिएको छ। यदि यी दुई राष्ट्रले समयमै आफ्नो युद्ध पिपासु नीति र विस्तारवादी सोच परिवर्तन गरेनन् भने उनीहरूको बाँकी रहेको अन्तर्राष्ट्रिय साख सधैँका लागि समाप्त हुनेछ। खाडी देशमा बोझ बन्दै अमेरिका। दोस्रो विश्वयुद्धपछिको इतिहासमा मध्यपूर्व वा गल्फ क्षेत्रमा अमेरिकाको भूमिका सधैँ एक शक्तिशाली संरक्षकको रूपमा रहिआएको थियो। साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतार जस्ता राष्ट्रहरूले आफ्नो राष्ट्रिय सुरक्षाका लागि पूर्ण रूपमा वासिङटनको सुरक्षा छातामा भरोसा गर्थे। तर इरानसँगको पछिल्लो 6 हप्ताको युद्ध र डोनाल्ड ट्रम्पको अपरिपक्व सैन्य रणनीतिका कारण यो दशकौं पुरानो समीकरण पूर्ण रूपमा बदलिएको छ। आज गल्फ क्षेत्रका लागि अमेरिका एउटा संरक्षक होइन, बरु एउटा ठूलो बोझ बन्न पुगेको छ। अमेरिकाको हठ र इरानसँगको अनावश्यक टकरावले गर्दा नै ती देशहरू आज इरानी मिसाइल र ड्रोनहरूको सिधा निशानामा परेका छन्, जसले दशकौंदेखि अमेरिकाले दिँदै आएको सुरक्षा ग्यारेन्टीको धज्जी उडाएको छ। अझ पछिल्लो समय स्ट्रेट अफ हर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दीले खाडी देशहरूलाई नै गहिरो र आर्थिक रणनीतिक सङ्कटमा धकेलिदिएको छ, जसका कारण खाडी देशले यतिबेला अमेरिकालाई दबाब दिइरहेका छन्। ट्रम्प प्रशासनले आफ्ना सहयोगीहरूको सुरक्षा सुनिश्चित गर्नुको साटो उनीहरूलाई थप जोखिममा धकेलिदिएको छ। इरानमाथि गरिएको हमलाको प्रतिशोधमा इरानले गल्फ राष्ट्रका तेल प्रशोधन केन्द्र र पूर्वाधारहरूमाथि प्रति आक्रमण गर्दा सुरक्षाको लागि खटिएको अमेरिका केवल मूकदर्शक भएर बस्नुपर्दा यतिबेला अमेरिकाको सामरिक साखमा ठूलो धक्का लागेको छ। यसअघि यी राष्ट्रहरू अमेरिकामाथि यसकारण निर्भर थिए कि उसले उनीहरूको सुरक्षा गर्नेछ, तर अहिले स्थिति यस्तो छ कि अमेरिकाकै कारण उनीहरूमाथि आक्रमण भइरहेको छ। यसले गल्फका देशहरूमा एउटा गम्भीर सन्देश प्रवाह गरेको छ। अब अमेरिकामाथिको अन्ध निर्भरता उनीहरूको अस्तित्वकै लागि खतरा हुन सक्छ। यही कारणले गर्दा साउदी अरब र युएई जस्ता राष्ट्रहरूले अब आफ्नो सुरक्षाका लागि रुस र चीनतर्फ हात बढाउन थालेका छन्, जुन अमेरिकी कूटनीतिको ठूलो विफलता हो। यति मात्र होइन, डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति र उनको व्यक्तिगत शैलीले पश्चिमी र लोकतान्त्रिक गठबन्धनको जग नै हल्लाइदिएको छ। ट्रम्पले आफ्ना पुराना मित्र र सहयोगीहरूलाई सार्वजनिक रूपमै धम्क्याउने, अपमानित गर्ने र हामीले रक्षा नगरिदिए तिमीहरू 2 हप्ता पनि टिक्दैनौ जस्ता तुच्छ टिप्पणी गर्नाले सहयोगी राष्ट्रहरूमा चरम असन्तुष्टि पैदा भएको छ। नेटोभित्रको एकता खलबलिएको छ र अन्तर्राष्ट्रिय नियममा आधारित विश्व व्यवस्था टुट्न पुगेको छ। अमेरिकाले आफूलाई विश्वको नेतृत्व गर्ने नैतिक धरातलबाट च्युत गराएको छ। जहाँ हिजो अमेरिकाको एउटा आदेशले खाडीमा शान्ति कायम हुन्थ्यो, आज त्यही अमेरिकाकै कारण यो क्षेत्र युद्धको भुमरीमा फस्न पुगेको छ। त्यसैले खाडी क्षेत्रमा अमेरिकाको यो घट्दो प्रभाव र बढ्दो बोझले विश्व राजनीतिमा नयाँ ध्रुवीकरण ल्याएको छ। अमेरिकाले इरानलाई दबाउन खोज्दा उल्टै इरान झन शक्तिशाली र एकजुट भएर निस्किएको छ भने अमेरिकी सहयोगीहरू असुरक्षित र सशङ्कित बनेका छन्। इरानको असिमेट्रिक वारफेयर र हर्मुज जलडमरूमा उसको नियन्त्रणले अमेरिकालाई कूटनीतिक रूपमा रक्षात्मक बनाइदिएको छ। यदि अमेरिकाले आफ्नो युद्ध पिपासु नीतिलाई तत्काल सच्याएन र आफ्ना सहयोगीहरूको वास्तविक सुरक्षा चासोलाई सम्बोधन गरेन भने मध्यपूर्वबाट अमेरिकी युगको सधैँका लागि अन्त्य हुन सक्छ। अमेरिकालाई चुनौती इरानको मिसाइल सिटी। इरानले दशकौंदेखि देशका विभिन्न भागमा, विशेष गरी पहाडी चट्टानहरू मुनि सयौं मिटर गहिराईमा सुरुङहरूको एउटा विशाल सञ्जाल निर्माण गरेको छ। अमेरिकी र इजरायली खुफिया एजेन्सीहरूको मुख्य लक्ष्य युद्धको सुरुवातमा नै यी सुरुङका प्रवेशद्वारहरूलाई भारी बमबारी गरेर ध्वस्त पार्नु थियो, ताकि इरानको सेकेन्ड स्ट्राइक गर्ने क्षमता पूर्णतः समाप्त होस्। तर हालैका रिपोर्टहरू र CNN जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इरानले ती भग्नावशेषहरू हटाउँदै आफ्ना मिसाइल लन्चर र आत्मघाती ड्रोनहरूलाई पुनः सक्रिय बनाउन तीव्रताका साथ काम अघि बढाएको छ। यी सुरुङहरू केवल हतियार भण्डारण गर्ने ठाउँ मात्र होइनन्, बरु यी त पूर्ण रूपमा स्वचालित लन्च प्याड हुन्, जहाँबाट हजारौं किलोमिटर टाढासम्म मार हान्न सक्ने खैबर र फतेह जस्ता हाइपरसोनिक मिसाइलहरू सिधै प्रहार गर्न सकिन्छ। रणनीतिक विशेषज्ञहरूको अध्ययन अनुसार इरानको यो अन्डरग्राउन्ड शक्ति बाँच्न सक्ने क्षमता अर्थात् सर्भाइबिलिटीको सिद्धान्तमा आधारित छ। अमेरिकाले प्रयोग गर्ने बङ्करबस्टर बमहरूले पनि कतिपय अवस्थामा यति गहिराईमा रहेका कडा चट्टानी संरचनाहरूलाई तोड्न सक्दैनन्। इरानले यी सुरुङहरूभित्रै मिसाइल उत्पादन गर्ने कारखाना, इन्धन भण्डार र कमान्ड सेन्टरहरू स्थापना गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति पूर्ण रूपमा सिद्ध्याएको दावी गरिरहँदा वास्तविकता भने निकै फरक र चुनौतीपूर्ण देखिएको छ। इरानले आफ्ना आधाभन्दा बढी शक्तिशाली हतियारहरूलाई जमिन मुनिका सुरक्षित सुरुङहरूमा लुकाएर राखेको छ, जसलाई इजरायल र अमेरिकी हमलाले कुनै क्षति पुर्याउन सकेन। अहिले इरानले अमेरिका र इजरायलले हमला गरी विस्फोट गराएका तिनै सुरुङका मुखहरू पुनः खोतल्दै जमिनमुनि रहेका ती सुरक्षित मिसाइल र ड्रोनहरूलाई बाहिर निकाल्दैछ। इरानको पछिल्लो यो तयारीलाई पौराणिक कथामा उल्लेख गरिएको फेनिक्स चरासँग तुलना गर्न सकिन्छ, जो जलेर खरानी भए पनि पुनः त्यही खरानीबाट नयाँ जीवन पाएर उठ्ने गर्दछ। हो, इरानले पनि यतिबेला आफ्नो सैन्य शक्तिलाई फेरि जीवित बनाएर अमेरिकालाई यो सन्देश दिएको छ कि ऊ फेरि खरानीबाट उठ्नेछ। यी सुरुङहरूबाट मिसाइलहरू बाहिर निस्कनुको अर्थ यो हो कि इरान अब प्रिएम्प्टिभ आक्रमणको सट्टा लास्टिङ वारको तयारीमा छ। इरानले आफ्नो राष्ट्रिय टेलिभिजन र सामाजिक सञ्जाल मार्फत जमिनमुनिका यी विशाल सैन्य सहरहरूको भिडियो सार्वजनिक गरेर विश्वलाई यो सन्देश दिन चाहन्छ कि उसको वास्तविक शक्ति अझै देखिन बाँकी छ। विशेषज्ञहरूका अनुसार इरानले यी सुरुङहरूलाई यस्तो किसिमले डिजाइन गरेको छ कि एउटा प्रवेशद्वार ध्वस्त भए पनि अर्को गोप्य बाटोबाट हतियारहरू बाहिर निकाल्न सकिन्छ। इरानको यो सुरुङ युद्ध रणनीतिले अमेरिकी सैन्य प्रविधिको घमण्डलाई कडा चुनौती दिएको छ। मध्यपूर्वको यो 40 दिने महायुद्धले केवल दुई देशबीचको सैन्य शक्ति मात्र परीक्षण गरेको छैन, यसले दशकौंदेखि कायम रहेको एक ध्रुवीय विश्व व्यवस्थालाई नै जगैदेखि हल्लाइदिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको इरान ध्वस्त भयो भन्ने दाबीलाई इरानको फेनिक्स शैलीको पुनरागमन र जमिनमुनिका मिसाइल सिटीहरूको सक्रियताले मिथ्या साबित गरिदिएको छ। आज इरान खरानीबाट पुनः उठ्नु केवल उसको सैन्य सफलता मात्र होइन, बरु यो अमेरिकी खुफिया एजेन्सीहरू र अत्याधुनिक युद्ध कौशलको कूटनीतिक र सामरिक पराजय पनि हो। यस द्वन्द्वले विश्व राजनीतिमा दुईवटा स्पष्ट धार सिर्जना गरेको छ। एकातिर अमेरिका र इजरायल छन्, जो आफ्नै पुराना मित्र राष्ट्रहरूबाट एक्लिँदै र कूटनीतिक छटपटीमा फस्दै गएका छन् भने अर्कोतिर रुस र चीनको बलियो सामरिक सुरक्षा घेराभित्र रहेको इरान छ, जसले ग्लोबल साउथका देशहरूलाई अमेरिकी जङ्गली कानुन विरुद्ध एकजुट हुन प्रेरित गरिरहेको छ। खाडी राष्ट्रहरूका लागि हिजोको रक्षक अमेरिका आज एउटा असुरक्षित बोझ बन्न पुग्नुले मध्यपूर्वमा अमेरिकी युगको अन्त्यको सङ्केत गर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।